सीधा उत्तर।
सम्बद्ध देखेन।
तपाईहरूले कुरा गर्नुभएको विषय जुन दिन यहाँ निवेदन ल्याउनुभयो त्यसको भोलिपल्ट नै भनिएका सबै सार्वजनिक
93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरू एवं त्यसैगरी देश तथा विदेशमा यतिखेर हामीलाई प्रत्यक्ष लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तावमा नवराज थानुक। र यतिखेर तपाईँहरू हामीलाई लम्की एफएम 92.1 मेगाहर्ज मार्फत पनि सुन्दै हुनुहुन्छ र त्यस क्षेत्रमा चाहिँ पछिल्लो समय दुईवटा समस्या लिएर लम्की एफएम कार्यालयमा पुग्नुभएका आम जनताको समस्यामा हामी नतमस्तक बनेका छौँ। वास्तवमै त्यो ध्यान हामी यतिखेर वास्तवमै त्यो गम्भीरतापूर्वक हामीले लिएका छौँ र समाज सेवा केन्द्रका नाममा चाहिँ जसरी त्यहाँका स्थानीयलाई ठगी गरेको उक्त संस्थाको विषयमा हामी चाँडै त्यस क्षेत्रमै आएर हामी त्यसको विषयमा बुझ्ने प्रयास गर्दैछौँ भने एकजना चाहिँ युवकको चाहिँ श्रीमतीलाई चाहिँ एकजना युवकले चाहिँ ललाइ फकाइ गरेर चाहिँ अनावश्यक रूपमा चाहिँ उहाँको चाहिँ घरबारै बिगारेको कुरालाई पनि उहाँहरूले तनावको रूपमा लिनुभएको छ र वास्तवमै म तपाईँको आफन्तलाई भेटाइदिन्छु भनेर लगेपछि भनौँ न उहाँ चाहिँ घर बिचल्ली पर्नु भएको छ, बच्चासँगै उहाँको चाहिँ परिवार यतिखेर घर बिछोड भएको छ। यस विषयमा पनि हामी ध्यान दिइरहेका छौँ र खास गरी तपाईँहरू सबैलाई थाहा छ पछिल्लो समय दुई तिहाईको सरकार आएपछि शेरबहादुर देउवा प्रधानमन्त्री रहँदा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो कि वास्तवमै कम्युनिस्टको सरकार आएपछि बोल्न पनि पाइन्न, रुन पनि पाइन्न। वास्तवमै त्यो संकेत यतिखेर दुई तिहाईको सरकारमा कर्मचारीको दम्बले पनि देखाउन थालेको छ। यहाँहरू सबैलाई थाहा छ हिजो मात्रै दिनेश एफएम कर्मी जनक विष्ट र त्यसै गरी चाहिँ माउन्टेन टेलिभिजनका कैलालीका संवाददाता पदम भट्टमाथि जुन किसिमको व्यवहार प्रदेश नम्बर सुदूरपश्चिम प्रदेशका चाहिँ प्रमुख सचिव नारायण प्रसाद बिरारीको जुन हरकत र भनौँ न एउटा दुर्व्यवहार देखियो, त्यसले प्रश्नै बताउँछ कि
सम्बद्ध देखेन।
समय नलिकन आउन पाइँदैन।
वास्तवमै लोकतन्त्रमा सूचना पाउने अधिकार आम
मैले हजुरलाई प्रश्न गर्दैछु कि
होइन, तपाईँको यो वाहियात प्रश्न।
जनताको एउटा नैसर्गिक अधिकार हो। कानुनले प्रदत्त गरेको अधिकार र संविधानले प्रदत्त गरेको अधिकारलाई यदि हेर्ने हो भने आम सर्वसाधारण जनताले पनि सूचना पाउने सामान्य हक राख्छन्। तर वास्तवमा एउटा प्रदेशका चाहिँ ज्ञाता भनिने कानुनका विदका रूपमा उहाँ चिनिने प्रदेशका प्रमुख सचिवको हरकत जुन किसिमको पत्रकारमाथि व्यवहार देखिन्छ, वास्तवमा यसले के संकेत गर्छ? के तानाशाहको संकेत देखाउन खोज्नु भएको प्रमुख सचिवज्यूले? यो म ध्यान आकर्षण गराउन चाहन्छु, बारम्बार कान खोलेर सुन्दिन म आग्रह गर्न चाहन्छु। वास्तवमै लोकतन्त्रमा लोकतन्त्रमाथिको प्रहारको रूपमा यसलाई धेरैले यतिखेर विश्लेषण गर्न थालेका छन्। वास्तवमै सूचना पाउने आम नागरिकको अधिकार हो, के कति भइरहेको छ? सामान्य रूपमा निवेदन दिएको 15 दिन भइसक्दा पनि सामान्य रूपमा उहाँले भन्नुभयो वेबसाइटमा राखेको छु, वेबसाइटमा राखेको पनि सूचना यो किसिमले राखेको छ भने या त सूचना टाँस गर्नुपर्छ या त सम्बन्धित पत्रकारले बुझाएको चाहिँ पत्रमा चाहिँ उल्लेख गरेर निवेदन पठाइदिनुपर्छ, या भनौँ होइन भने म्यासेज र एसएमएस आइएमई भनौँ न इमेल गरिदिनुपर्छ। सामान्य यति पनि ज्ञान नभएका प्रमुख सचिवले दुर्व्यवहार देखाउनु आफैमा लाजमर्दो कुरा हो। प्रदेशका चाहिँ एउटा कर्मचारीको सबैको नेतृत्व गरिरहेका प्रमुख सचिवको हरकतले वास्तवमा उदाल्नुहुन्छ कम्युनिस्टको सरकारमा के वास्तवमै लोकतन्त्र कतिको बलियो र कतिको सबल छ भनेर आम जनताले के आशा अपेक्षा गर्न सक्छन् यस्ता कर्मचारीबाट? वास्तवमै पत्रकार भनेको राज्यको चौथो अङ्गको रूपमा र समाजको ऐनाको रूपमा चाहिँ दर्शनको रूपमा हेरिन्छ। हरेक घटनाक्रम र हरेक सूचनालाई चाहिँ पारदर्शी बनाउनु पर्ने हाम्रो दायित्व, तर त्यो काम गरिरहँदा विभिन्न किसिमका लालछना लाउने र विभिन्न किसिमका दुर्व्यवहार र कलमलाई नै भाँच्ने प्रयास बेला बखतमा भएका पनि हुन्, हुन्छन् पनि र हुँदै पनि आएका छन्। तपाईँहरू सबैले देख्नु भएको छ। तर वास्तवमै सूचना पाउनेको ऐनको कुरा गर्ने भने 2064 मा स्पष्टै रूपमा लेखिएको छ कि आम जनताले जतिखेर पनि जुनसुकै सामान्य किसिमका सूचना प्राप्त गर्नका निम्ति त्यति धेरै भनौँ न मेहनत गरिरहनु पर्दैन, तर गोप्य रूपमा देशको भनौँ न आँच आउने कुरा, देशको सार्वभौम सत्ता र विभिन्न किसिमले चाहिँ अखण्डतामाथि प्रहार हुने किसिमका सूचना बाहेक हरेक सूचना चाहिँ दिनुपर्ने राज्यको दायित्व पनि हो र सम्बन्धित जनताले चाहिँ पाउनुपर्छ। यसै विषयमा आजको यो तातो बहसलाई केन्द्रित गर्दै यतिखेर हामीसँग राष्ट्रिय सूचना आयोगका प्रमुख हुनुहुन्छ कृष्णहरी वास्कोटा हुनुहुन्छ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। वास्कोटाज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ वास्कोटाज्यू?
ठिक छ, तपाईँ कहाँ आएको धेरै बेला भएको छैन, करिब करिब 4-5 महिना अगाडि दिनेश एफएममा आएकै थिएँ, छलफल गरेकै हुँ, तातो बहसमा सहभागी भएकै हुँ।
वास्कोटाज्यू, के छ पछिल्लो समय कता कता व्यस्त हुनुहुन्छ? के छ पछिल्लो समय लोकतन्त्रमा चाहिँ सूचनाको हकको अधिकारको विषयलाई कुरा गर्ने हो भने यतिखेर आम जनताले सहज रूपमा सूचना पाउन थालेका छन्?
वास्तवमा यसै कुरामा नै अहिले राष्ट्रिय सूचना आयोग र सूचना आयोगका प्रमुख सूचना आयुक्त केन्द्रित हुनुहुन्छ। यस प्रकारले लोकतन्त्र रूपी सरकारमा सरकारका तिनै अङ्ग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यिनी तिनै तहले जे निर्णय गर्छन् त्यो जनतासमक्ष पुग्नुपर्छ। नेपालमा अहिले लोकतन्त्र मात्रै छैन, सहभागितामूलक लोकतन्त्र छ। आफूलाई कानुनले प्राप्त गरेको अधिकार अनुसार निर्णय गर्दा कानुनी निर्णय मात्रै हुन्छ, तर त्यसमा सरोकारवालासँग सरोकार गरी छलफल गरियो भने निर्णयले वैधता प्राप्त गर्छ। त्यसर्थ लोकतन्त्र भनेको जनताको शासन जनताका लागि जनताद्वारा गरिने हुनाले आम जनतालाई लोकतन्त्रको अनुभूत गर्ने नै सूचनाको हक मार्फत हो। अहिले तिनै तहका सरकारले पूर्ण सन्तुष्टि हुने गरी सूचना प्रवाह गर्न सकेको आयोगले अनुभूत गर्न सकेको छैन।
जस्तो यहाँले पनि अनुभूत गर्न सक्नु भएन भन्नुभयो, आम जनताले सूचना पाउने हक भन्ने बित्तिकै के वास्तवमै त्यो सबै जिम्मेवारी कार्यालयले दिनुपर्छ या हामीले पत्र पठाएपछि चाहिँ उहाँहरूले दिनुपर्छ या आम सर्वसाधारण जनतालाई चाहिँ सूचना पेटी अर्थात् भन्ने हो भने सूचना जुन बोर्ड हुन्छ, फ्ल्याक्स बोर्ड होस् या उहाँहरूले वेबसाइट होस्, विभिन्न माध्यमबाट बाहिर ल्याउनु पर्छ। तर कार्यालय या प्रदेश कार्यालय या मन्त्रालय या विभिन्न सम्बन्धित तत्त निकायले चाहिँ सूचना दिन आनाकानी गरेको हुन्छन्। आम जनताले सूचनाको हकको कसरी भनौँ न त्यो प्रत्याभूति गर्ने वास्कोटाज्यू?
वास्तवमा यस्तो हो, अहिले सुदूरपश्चिम क्षेत्रमा दिनेश एउटा मिडिया कर्मीहरूले जसरी तपाईँले सूचनाको हकको विषयलाई यति महत्त्वपूर्ण ढङ्गले उठाइरहनु भएको छ, त्यसको लागि आयोगले सराहना गर्छ। मूल कुरोको चुरो के हो भने विश्वव्यापी रूपमा सूचनाको हकको अभियानलाई हेर्दा सरकारलाई लोकतान्त्रिक पद्धतिमा पारदर्शिता, सुशासनमा, भ्रष्टाचार रहितमा र जिम्मेवारीपन बोध गराउनुको निमित्त सूचनाको हकको अभियान अगाडि बढेको हो। आम जनताले माग गरेको सूचना तत्क्षणै तत्कालै सार्वजनिक निकायहरूले दिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, आम जनता सूचना माग गर्न आएनन् भने पनि प्रत्येक सार्वजनिक निकायले आफूले कुनै निर्णय गरेपछि त्यो निर्णयको आधार र कारणसहित तुरुन्त नै प्रेस विज्ञप्ति जारी गर्नुपर्छ। कुनै पनि निर्णय गर्ने बित्तिकै पत्रकारहरूको ग्रुप मेलमा त्यो सूचना प्रवाह गर्नुपर्छ। आफूले गरेका निर्णयहरू प्रेस वक्तव्यको माध्यमद्वारा वेबसाइट अथवा सूचना पार्टीमा टाँस गर्नुपर्छ। आफूले कुनै विकास निर्माणको काम गर्न आँट्यो भने होर्डिङ बोर्डको माध्यमद्वारा त्यो जानकारी दिनुपर्छ। प्रत्येक हप्ता या 15-15 दिनमा मिट the press गरेर सम्पूर्ण सञ्चारकर्मीले आफूले गरेको काम कारबाहीको बारेमा जानकारी दिनुपर्छ। जनतालाई घर घरमा जानकारी दिनको निमित्त घर दैलो कार्यक्रम अर्थात् घुम्ती सेवा सञ्चालन गर्नुपर्छ र सार्वजनिक सुनवाईको माध्यमद्वारा पनि सूचना दिनुपर्छ। जनताले जुन विधिद्वारा छिटो सूचना प्राप्त गर्न सक्छन् त्यही विधि अवलम्बन गर्नु सरकारको कर्तव्य।
तर एउटा कुरा नि मलाई, जस्तो स्थानीय तह या प्रदेश सरकारले जस्तो सार्वजनिक सुनवाई गर्नुपर्ने जनताको अधिकारको कुरा यहाँले गर्दै हुनुहुन्छ, सूचना पाउने अधिकार आम जनताको, किनभने कर तिरेको छ भने सरकारले के गरेको छ, कहाँ कति खर्च छ भनेर जान्न पाउनु सबै जनताको अधिकारको विषय हो, यहाँले भन्दै पनि हुनुहुन्छ। तर अहिले हेर्ने हो भने स्थानीय सरकार, प्रदेश सरकार या केन्द्रीय सरकारका कैयौं त्यस्ता निकाय छन् जसले सूचना लुकाउँछन्। यति डराउनु पर्ने, सूचना त्यति गोप्य राख्नुपर्ने कारण चाहिँ के हुँदो रहेछ वास्कोटाज्यू?
त्यस्तो हुँदैन। हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा प्रष्ट भनिएको छ, मुलुकको सार्वभौम सत्तामा नै गम्भीर खलल पर्ने प्रकृतिका सूचना प्रवाह गर्न बाध्य हुनु पर्दैन। कुनै मुद्दा अपराधी उम्किन सक्ने अपराधको अनुसन्धान भइरहेको छ, गम्भीर रूपमा गोप्य रूपमा अपराधको अनुसन्धान भइरहेको छ, त्यो क्षणमा सूचना प्रवाह गर्नु पर्दैन। मुलुकलाई आर्थिक रूपमा गम्भीर आघात पुर्ने, मुलुकको अर्थतन्त्र नै डगमगाउने किसिमका सूचना भए तत्काल दिनु पर्दैन। जुन सूचना दिँदा एक प्रकारले जातीय सद्भाव नै भड्किन्छ, त्यहाँ भएको भातृत्व, त्यहाँ भएको शान्ति सुरक्षामा नै गम्भीर खलल पर्छ। यो सबै मैले गम्भीर गम्भीर भनिरहेको छु, गम्भीर खलल पर्छ। र संविधानको धारा 28 बमोजिम व्यक्तिको नितान्त व्यक्तिगत प्रकृतिका सूचनामा आघात पुग्छ भने त्यस प्रकृतिका सूचना प्रवाह गर्न बाध्य हुनु पर्दैन भन्ने कानुनी व्यवस्था छ। यो बाहेकका कुनै पनि सूचना राज्य प्रणालीले लुकाउन मिल्दैन। त्यही भएर राज्य प्रणालीमा बसेर सूचना लुकाउने करिब 33 जनालाई राष्ट्रिय सूचना आयोगले दण्डित गरेको छ, कैयौँलाई चेतावनी दिएको छ। यसर्थ सूचना नै शक्ति हो। राज्य प्रणालीले आफूसँग राखुन्जेल राज्य प्रणाली शक्तिशाली भइरहन्छ। जनतालाई त्यो सूचना प्रवाह गरियो भने जनता शक्तिशाली।
भने उहाँहरू पारदर्शिता अपनाउन आनाकानी गर्दै हुनुहुन्छ, यसर्थ चाहिँ सूचना लुकाउँदै हुनुहुन्छ, भ्रष्टाचार बनाउन मौलाउन खोज्दैछ भनेर हामीले शङ्का गर्न सक्छौँ आम जनताले।
यो त प्रश्न नै छ। विश्वव्यापी सूचनाको हकको अभियानले सूचना लुकाउने बित्तिकै पाँचवटा कुराको शङ्का भइहाल्छ। एक, कि भ्रष्टाचार जन्य गतिविधि भए सूचना लुकाइन्छ। दुई, दलीय स्वार्थमा निर्णय गरिएको छ भने सूचना लुकाइन्छ। तीन, आफ्नो र पराई भनेर पनपक्ष गरिएको छ, जनता पक्षपात गरिएको छ भने सूचना लुकाइन्छ। चार, विधिको धज्जी उडाइएको छ, आफ्नो स्वविवेकी अधिकारको दुरुपयोग गरिएको छ भने सूचना लुकाइन्छ। र पाँचौँमा अन्त्यमा सरकार लोकतान्त्रिक धारमा छैन, अलोकतान्त्रिक छ भने सूचना लुकाइन्छ।
Very good.
त्यसर्थ यो त प्रश्नै छ।
भने जस्तो एउटा उदाहरण मैले यहाँनिर तपाईँ माझमा पस्किन चाहे, मैले टेक्निसियन मित्रलाई आग्रह गर्न चाहे, त्यसै गरी मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा एमसीआर जो हुनुहुन्छ उतापट्टि चाहिँ भिडियोमा एडिट गरिरहनु भएको एउटा भिडियो म तपाईँहरूको माझमा देखाउन चाहन्छु, जसले भिडियो हेर्दै हुनुहुन्छ। मैले मास्टर कन्ट्रोल रुमको मित्रलाई आग्रह गरेँ, त्यसै गरी टेक्निसियन कल्पनाजीलाई आग्रह गरेँ हाम्रो कृष्णहरी वास्कोटाज्यूलाई यो अडियो सुनाइदिनका निम्ति। एउटा कुरा छ वास्कोटाज्यू, खास गरी हिजो मात्रै पत्रकारहरूले सूचना माग गरिरहँदा एक किसिमको दुर्व्यवहार सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव नारायण प्रसाद बिरारीबाट यो किसिमको दुर्व्यवहार भएको छ। यो अलिकति क्लिप म यहाँनिर सुनाउन चाहन्छु मास्टर कन्ट्रोल रुम र त्यसै गरी टेक्निसियन मित्रलाई मैले आग्रह गरेँ उक्त अडियो बजाउनका निम्ति।
खुसीमची गर्ने कुरा नगर्नुहोस्। मैले के भन्न खोजेको छु भने जे कुरा तपाईँले सोध्नुभयो, खोज्नुभयो, ती कुराहरू जोसुकैलाई सरोकारको विषय हुन सक्छ, जोसुकै नागरिकले हेर्न पाउन सक्छ भनेर वेबसाइटमै राखिसकेपछि त्यहीँ हेर्नुहोस्। मेरो यति तपाईँलाई योभन्दा बेसी मेरो केही जवाब छैन।
आफ्नो व्यक्तिगत कुरा गर्दै छैन। मैले हजुरलाई के भन्दैछु भने ऐनले के बोल्या छ कि निवेदनकर्तालाई यो कारणले दिन सकिएन यो भनेर।
क्यामेरा छ भन्दैमा तपाईँले सुन्नु न, तपाईँलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
भाइ क्यामेरा खिच त, क्यामेरा खिच न,
उसमा सूचना चाहिँ नि हामीले सुन्नु न, तपाईँलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
खिच खिच सकिएन यो भनेर। भाइ क्यामेरा खिच त।
सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु के,
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु के।
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। तपाईँहरूले कुरा गर्नुभएको विषय जुन दिन यहाँ निवेदन ल्याउनुभयो त्यसको भोलिपल्ट नै भनिएका सबै सार्वजनिक खर्चका कुराहरू, मन्त्री परिषदबाट भएका क्याबिनेट बैठकका निर्णयहरू, पास भएका कार्यविधि निर्देशिकाहरू सम्पूर्ण यो लोक जगतले थाहा पाउने गरी हाम्रो वेबसाइटमा अपलोड भइसकेको हुनाले तपाईँले किन पाएन भन्ने सवाल होइन। त्यही वेबसाइटमा हेर्नुहोस्, जे जे कपी चाहिन्छ त्यहाँबाट डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, अध्ययन मनन गर्नुहोस्। त्यो काम भइसकेको छ र त्यसैले चाहिँ नि अब यसमा थप केही बाँकी रहेछ नि।
अनि 17-18 दिनसम्म पनि निवेदनकर्तालाई त्यो जानकारी हुनु पर्दैन यस्तो भएको छ।
तपाईँलाई खोज्दै कहाँ जाने? निवेदनकर्तालाई तपाईँलाई खोज्दै चाहिँ हामीले वेबसाइटमा छ भन्दै जानुपर्ने औचित्य देखिएन।
सूचनाको हक सम्बन्धी ऐन 2064 को मा के बोल्या छ भनेपछि म हजुरलाई भन्छु
निवेदन लिखित दिनुभयो। अब यो संवादलाई अलि होइन, तपाईँले मलाई यो विषयमा अलिकति अब मैले के भन्न खोजेको भने वेबसाइटमै प्रकाशित भइसकेको कुरा फेरि तपाईँलाई कहाँ हुनुहुन्छ, ए सञ्चारकर्मी भाइ आउनुहोस् आउनुहोस् भन्दै तपाईँलाई समाचार सन्देश गर्दै जानुपर्ने आवश्यक देखिएन।
होइन, मैले त्यो भनेन।
हामीले आवश्यक के हो भने सार्वजनिक दोहोरो कुरा यसरी हेर्नु, एकदम म पनि एउटा तपाईँ शिष्टाचार ढङ्गले अलिकति संवेदनशील भएर कुराकानी गर्नुहोस्।
सरलाई एउटा कुरा भन्छु म एउटा कुरा भन्छु।
म धेरै
सूचना माग गर्ने सञ्चारकर्मीले मात्र होइन कि एउटा सर्वसाधारण नागरिकले पनि गर्न सक्छ।
सर्वसाधारण नागरिकलाई तपाईँसँग क्यामेरा छ भन्दैमा बढी खुसीमची गर्ने कुरा नगर्नुहोस्। मैले के भन्न खोजेको छु भने जे कुरा तपाईँले सोध्नुभयो, खोज्नुभयो, ती कुराहरू जोसुकैलाई सरोकारको विषय हुन सक्छ, जोसुकै नागरिकले हेर्न पाउन सक्छ भनेर वेबसाइटमै राखिसकेपछि त्यहीँ हेर्नुहोस्। मेरो यति हो तपाईँलाई जवाब। त्यस कारणले अब मलाई किन
यहाँहरूले सुनिसक्नु भएको छ यो अडियो जुन मैले भर्खरै मात्र मास्टर कन्ट्रोल रुम र त्यसै गरी टेक्निसियन कल्पनाजीले बजाइसक्नु भएको छ। कृष्णहरी वास्कोटाज्यू।
हजुर, मेरो यसमा प्रतिक्रिया के रहन्छ भने वास्तवमा अन्यथा नमान्नुहोस्, म तिनवटा प्रतिक्रिया तुरुन्तै दिन्छु। पहिलो कुरा त यो अब कुनै केस विशेषमा एउटा प्रमुख सूचना आयुक्तको नाताले पनि एउटा सुनेर तत्कालै रेडियोमा टिभीमा तत्काल प्रतिक्रिया दिँदा कहिलेकाहीँ मर्यादित नहुन पनि सक्छ। हामी तिनजना आयुक्तले एउटा संयुक्त रूपमा इजलासबाट कुनै निर्णय गर्न पर्ने विषय हुन सक्छ, त्यसलाई प्रभावित पार्न पनि मैले भएन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ मैले थोरै सकारात्मक दिलबाट लिएँ। सकारात्मक दिलबाट लिँदाखेरि चाहिँ मैले के बुझेँ भने त्यहाँ प्रमुख सचिवले के भनिरहनु भएको छ भने मैले वेबसाइटमा सूचना राखेको छु, त्यसबाट लिनुहोस् भन्ने उहाँको बढी एउटा जोड रहेछ। मोटामोटी मलाई के लाग्यो भने उहाँले कतै पनि म सूचनाको हक अन्तर्गत नागरिकलाई सूचना दिन बाध्य छैन, सूचना मैले किन दिन पर्छ र म दिन्न, सूचना दिनुपर्ने कुरो कहाँ लेखिया छ र मेरो कर्तव्य भन्ने भाव चाहिँ उहाँमा छैन। सूचना दिइसकिएको छ, त्यसबाट हेर्न सक्नुहुन्छ भन्ने एक प्रकारले त्यसलाई सकारात्मक रूपमा हेर्दा उहाँ सूचनाको पक्षमै भएको मैले दोस्रो प्रतिक्रिया दिएँ। तेस्रो चाहिँ महत्त्वपूर्ण कुरा मैले आम राष्ट्र सेवा कर्मचारीलाई के आग्रह गर्न चाहन्छु भने हामी राष्ट्र सेवा कर्मचारीको काम भनेको सरकारले गरेका काम कारबाहीको सेवाको बजारीकरण भन्छ, एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्ने हो, जर्मनीबाट आएको सिद्धान्त हो। यो सञ्चारकर्मी भनेका चाहिँ राष्ट्र र जनताका सेतु हुन्। जति सञ्चारकर्मीले हामीले सूचना प्रवाह गर्न सक्छौँ त्यति नै जनतामा छिटो निशुल्क रूपमा सूचना प्रवाह हुन्छ। यसर्थ हामी राज्य प्रणालीमा बसेका राष्ट्रिय सेवा कर्मचारीहरू, खास गरी राजनीति गर्ने जो सार्वजनिक पदमा रहन्छन्, हामीले सूचना सञ्चार माध्यम मार्फत, सञ्चारकर्मी मार्फत दिन सक्यौँ भने यो जस्तो लोकतान्त्रिक पद्धति अरू केही हुँदैन। यो कुरामा सबैले ख्याल गरौँ।
ओके, अब जस्तो वास्कोटाज्यू यहाँले भनिरहँदा जस्तो मैले भनौँ न सम्बन्धित निकाय तत्त निकायलाई चाहिँ मैले सूचना मागका लागि या भनौँ तपाईँहरूको के छ भनेर मैले निवेदन दिएपछि मैले 15 दिन क्रस भइसक्यो, पौष 15 गते त्यो निवेदन दर्ता गरेको होइन, त्यसपछि चाहिँ माघ 2 गते उहाँहरू जानुभयो, झन्डै 17 दिनको ग्यापिङमा 15 दिन कानुन त हेर्ने हो र ऐन अन्तर्गत त्यो देखिन्छ व्यवस्था वास्कोटाज्यू। तर उहाँहरूले 17 दिन हुँदा समेत वेबसाइटमा सूचना राखेको छु भन्नुभयो, तर त्यो सूचना माग गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँलाई सूचना दिएको या प्रकाशित भएको सूचनाको जानकारी हुनुपर्छ पर्दैन वास्कोटाज्यू?
वास्तवमा यस्तो हो, सूचनाको हक सम्बन्धी कानुनले प्रष्ट वाक्यमा के भन्छ भने कुनै पनि नागरिकले सूचना अधिकारी समक्ष प्रयोजन खुलाएर लिखित रूपमा निवेदन दिएपछि तत्कालै सूचना दिनुपर्छ। यदि तत्कालै सूचना दिन नसक्ने परिस्थिति भयो भने सूचना सङ्कलन गर्न पर्ने भए त्यसको कारण खोलेर लिखित जानकारी दिनुपर्छ र अधिकतम 15 दिनभित्र अनिवार्य रूपमा सूचना दिन सक्नुपर्छ।
हजुर।
15 दिनभित्र
सूचना यहाँ समय नलिकन आउन पाइँदैन।
नागरिकले कार्यालय उजुरी गर्छन्।
मैले हजुरलाई।
यस्तो उजुरी परेपछि सूचना नदिने सूचना अधिकारीले यदि जानीबुझी सूचना नदिएको रहेछ भने त्यसलाई विभागीय कारवाही गर्नुपर्छ र कार्यालय प्रमुखले 7 दिनभित्र अनिवार्य रूपमा सूचना दिनुपर्छ। कार्यालय प्रमुखले त्यो 7 दिनभित्र नै सूचना दिएनन् भने त्यो नागरिकले राष्ट्रिय सूचना आयोगमा पुनर्आवेदन गर्नुपर्छ। राष्ट्रिय सूचना आयोगले सूचना दिनु भने आदेश जारी गर्छ। राष्ट्रिय सूचना आयोगको आदेशको बरखिलाफ गर्ने, चाहे त्यो राजनैतिक प्राणी होस् या त्यो प्रशासनिक प्राणी होस्, त्यसलाई राष्ट्रिय सूचना आयोगले दण्ड गर्न सक्छ। राष्ट्रिय सूचना आयोगबाट दण्डित भइसकेको प्रशासनिक मान्छे या राजनैतिक मान्छे पुनः एक प्रकारले विभिन्न कुराको निमित्त अयोग्य ठहरिन्छ।
भए उहाँले जुन तर्क बाहिर सार्नुभयो कि खास गरी क्यामेरा छ भन्दैमा जे पनि मन लगाएर गर्न मिल्दैन, एउटा तर्क। दोस्रो कुरा मैले वेबसाइटमा राखेको छु, वेबसाइटमा राखेको कुरा आम जनतालाई सहजै थाहा हुन्छ या त्यो सूचना दिनुपर्छ? जस्तो उहाँले निवेदन चढाउनु भएको छ भने, निवेदन दिनुभएको छ भने 15 दिन बितिसक्दा सकेपछि उहाँले जानकारी गराउनु पर्छ पर्दैन? पत्रकारज्यू तपाईँको यो भएको छ भनेर उहाँले खोजिरहन आवश्यक देख्नु भएन या भनेर उहाँले भनिरहनु भएको छ मलाई आवश्यक ठानिनँ, मैले तपाईँलाई खोज्दै जानुपर्ने मलाई त्यो मलाई जरुरत पनि देखेन भनेर उहाँले भन्नुभयो। यो तर्कसँग थियो कि थिएन वास्कोटाज्यू?
मैले फेरि पनि तपाईँलाई एकपल्ट हेक्का गराएँ। वास्तवमा म प्रमुख सूचना आयुक्त हुँ। सूचनाको हकको आम नेपाली जनताको लागि कसरी प्रचलन गर्न सकिन्छ, त्यसको संरक्षण र सम्वर्धन कसरी गर्नुपर्छ भन्ने एक प्रकारले कथाकथित म यसको चाहिँ संरक्षक हुँ। मैले चाहिँ सूचना प्रवाह गर्ने र सूचना लिने दुवैको बिचमा सन्तुलित भएर नै आफ्ना टिप्पणीहरू, आफ्ना अभिव्यक्तिहरू दिनुपर्ने हुन्छ। नेपाल लोकतान्त्रिक मुलुक हो। यो मुलुकमा जति सक्दो मैले त सङ्घ सरकारका सम्मानीय प्रधानमन्त्री होस् या मन्त्रीमण्डल होस् या प्रदेश सरकारका मुख्यमन्त्री अथवा मन्त्रीज्यूहरू हो अथवा स्थानीय सरकारका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, सबै वडा अध्यक्ष, जनप्रतिनिधि सबैले आम जनताको सूचनाको हकको दफा 7 मा लेखिएको छ। आम सार्वजनिक पदमा बस्नेले सूचनाको हकको सम्मान गर्नुपर्छ। यही कुरा नै आफ्नो भनाइ स्वरूप अगाडि सार्न चाहन्छु।
अन्त्यमा जस्तो वास्कोटाज्यू एउटा सञ्चारकर्मी सूचना लिन जान्छ या भनौँ जनता जान्छ भने कर्मचारीले दुर्व्यवहार गर्ने हो या भनौँ न एउटा समझदारीमा चाहिँ यसरी जानुस् भने कुल डाउन भएर उहाँले चाहिँ गर्नुपर्ने हो?
होइन, त्यसमा चाहिँ मैले प्रश्न नै भने हाम्रो चाहिँ सूचनाको हक सम्बन्धी ऐनको प्रस्तावना प्रष्ट लेखिएको छ। राज्यका काम कारबाही लोकतान्त्रिक पद्धतिबाट खुल्ला र पारदर्शी ढङ्गले जनताप्रति उत्तरदायी भएर राष्ट्र र जनताको हितमा केही सूचना संरक्षण गर्नुपर्ने भए त्यसलाई संरक्षण गरेर एक प्रकारले कानुनी राज्यको सञ्चालन गर्नुपर्छ भनेर लेखिएकै छ। र मुख्य कुरो सुशासन ऐन 2064 ले पनि आम जनतालाई कसरी सन्तुष्टि दिन सकिन्छ त्यसै गरी राज्य शासन प्रणाली सञ्चालन गर्नुपर्छ भनिएको छ। सूचनाको हक सम्बन्धी कानुनले पनि प्रत्येक सार्वजनिक निकायले आफूसँग रहेका सार्वजनिक महत्वका सूचनाहरू जनता समक्ष जनतालाई सहज पहुँच दिनुपर्छ भनिएको छ। यिनै कानुनी भावनाभित्र बसेर काम गर्नु नै लोकतान्त्रिक चरित्र र लोकतान्त्रिक पद्धति मानिन्छ।
हस्, thank you so much. यहाँले बडो महत्त्वपूर्ण समय दिनुभयो वास्कोटाज्यू, यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद यहाँलाई पनि।
हस्, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका प्रमुख हुनुहुन्थ्यो कृष्णहरी वास्कोटा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी प्रदेश प्रमुख भनौँ न सुदूरपश्चिम प्रदेशका चाहिँ मुख्य सचिव नारायण प्रसाद बिडारीले जुन किसिमको हिजो आफ्नो दुर्व्यवहार गरेर पत्रकारलाई चाहिँ बाहिर निकाल्नुभयो, वास्तवमै त्यहाँनिर एउटा कुरालाई चाहिँ मैले जोड्नै पर्छ। जस्तो उहाँले भन्नुभयो कि भित्र समय लिएर आउनुपर्छ, वास्तवमै पत्रकारहरू कुनै पनि कार्यालयमा छिर्नुभन्दा पूर्व आधा घण्टा एक घण्टा वेट गरेर आएको हामीले देखेका पनि छौँ र इभन म पनि त्यसको कहिलेकाहीँ चाहिँ भोगी देखिन्छु। तर वास्तवमै के पत्रकारले बाहिर भित्र छिर्नुभन्दा पहिले के उहाँको सेक्युरिटी थिएनन् होला, या वास्तवमै त्यो किसिमको असुरक्षित हुनुहुन्छ उहाँ, या वास्तवमै उहाँलाई चाहिँ डाइरेक्ट गएर चाहिँ प्रश्न गरे होला नि त पत्रकारले? यो देख्न पनि सक्नुहुन्छ तपाईँहरू भिडियोमा। र मैले कार्यक्रममा यतिखेर छोटो व्यापारिक विश्राममा जान्छु, त्यसपछि हामी यसै विषयमा केन्द्रित रहेर फेरि कुराकानी गर्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
बनेको छ हाम्रो।
आफ्नो व्यक्तिगत कुरा गर्दै छैन।
तपाईँलाई योभन्दा बेसी मेरो केही जवाब छैन।
मैले हजुरलाई के भन्दैछु भने ऐनले के बोल्या छ कि निवेदनकर्तालाई यो कारणले दिन सकिएन यो भनेर।
क्यामेरा छ भन्दैमा तपाईँले सुन्नु न, तपाईँलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
भाइ क्यामेरा खिच त, क्यामेरा खिच न,
उसमा सूचना चाहिँ नि हामीले सुन्नु न, तपाईँलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
खिच खिच सकिएन यो भनेर। भाइ क्यामेरा खिच त।
सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु के,
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु के।
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। तपाईँहरूले कुरा गर्नुभएको विषय जुन दिन यहाँ निवेदन ल्याउनुभयो त्यसको भोलिपल्ट नै भनिएका सबै सार्वजनिक खर्चका कुराहरू, मन्त्री परिषदबाट भएका क्याबिनेट बैठकका निर्णयहरू, पास भएका कार्यविधि निर्देशिकाहरू सम्पूर्ण यो लोक जगतले थाहा पाउने गरी हाम्रो वेबसाइटमा अपलोड भइसकेको हुनाले तपाईँले किन पाएन भन्ने सवाल होइन। त्यही वेबसाइटमा हेर्नुहोस्, जे जे कपी चाहिन्छ त्यहाँबाट डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, अध्ययन मनन गर्नुहोस्। त्यो काम भइसकेको छ र त्यसैले चाहिँ नि अब यसमा थप केही बाँकी रहेछ
अनि 17-18 दिनसम्म पनि निवेदनकर्तालाई त्यो जानकारी हुनु पर्दैन, यस्तो भएको छ।
तपाईँलाई खोज्दै कहाँ जाने? निवेदनकर्तालाई तपाईँलाई खोज्दै चाहिँ हामीले वेबसाइटमा छ भन्दै जानुपर्ने औचित्य देखिएन।
सूचनाको हक सम्बन्धी ऐन 2064 को मा के बोल्या छ भनेपछि हजुरको म हजुरलाई भन्छु
निवेदन लिखित दिनुभयो। अब यो संवादलाई अलि होइन, तपाईँले मलाई यो विषयमा अलिकति अब मैले के भन्न खोजेको भने वेबसाइटमै प्रकाशित भइसकेको कुरा फेरि तपाईँलाई कहाँ हुनुहुन्छ ए सञ्चारकर्मी भाइ आउनुहोस् आउनुहोस् भन्दै तपाईँलाई समाचार सन्देश गर्दै जानुपर्ने आवश्यक देखिएन।
होइन, मैले त्यो भनेन।
हामीले आवश्यक के हो भने सार्वजनिक दोहोरो कुरा यसरी हेर्नु, म पनि एउटा तपाईँ शिष्टाचार।
सरलाई एउटा कुरा भन्छु म।
यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई हेर्दै पनि हुनुहुन्छ। कार्यक्रममा हामी खास गरी प्रदेश सुदूरपश्चिम प्रदेशका चाहिँ मुख्य सचिव नारायण प्रसाद बिडारीले जुन पत्रकारमाथि गरेको दुर्व्यवहारको विषयमा आज हामी कुराकानी गर्दैछौँ। वास्तवमा राज्यको चौथो अङ्गले नागरिकले पाउनुपर्ने एउटा सूचनाको हकको विषयमा उहाँहरूले चाहिँ सूचना प्रवाहका निम्ति कार्यालयमा पुग्दा कार्यालयका प्रमुखले नै यो किसिमको दुर्व्यवहार गर्दा वास्तवमै आपत्तिजनक उहाँले चाहिँ दुर्व्यवहार गर्नुभएको छ। वेबसाइटमा सूचना राखेको छु भनेर उहाँले भन्नुभयो, तर जुन सूचना वेबसाइटमा राखेको छैन त्यही सूचनाका लागि माग गरिएको विषय पनि हो। र अझ म यहाँहरूलाई अवगत गराउन चाहन्छु, मान्य तारालामा तामाङ र त्यसै गरी मान्य नन्दा कुमारी बमले चाहिँ उपचार खर्च बापत लिएको 7 लाख रुपियाँ कति र कहिले चाहिँ लिनुभयो र कति भनेर उहाँहरूले चाहिँ छुट्याउनु भएको छ भनेर माग्दा समेत उहाँहरूले दिन नसकेपछि पत्रकार सम्मेलन मार्फत उहाँहरूले चाहिँ त्यो बाहिर ल्याएको कुरा पनि वेबसाइटमा राख्न नसक्नु आफैमा एउटा भनौँ लज्जास्पद कुरा हो। यी यावत विषयमा हामी कुराकानी गर्छौँ। एकैछिनपछि तपाईँहरूका लागि पनि टेलिफोन खुला छ। यतिखेर हामीसँग नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका चाहिँ महासचिव हुनुहुन्छ योगेश रावल हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। राहुलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धेरै धेरै धन्यवाद नवराजजी।
आराम हुनुहुन्छ राहुलजी?
आरामै छु।
लोकतन्त्रमा पछिल्लो समय सूचनाको हकको विषयमा हामीले भर्खरै मात्र कृष्णहरी वास्कोटा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तसँग पनि कुराकानी गर्यौं। राहुलजी, जस्तो यो पछिल्लो समय पत्रकारहरू असुरक्षित बन्दै गएको, खास गरी सूचना मागिरहँदा चाहिँ दुर्व्यवहार सहनुपर्ने यो किसिमको व्यवहार बारम्बार भइरहेको छ, यस्तो किन भयो जस्तो लाग्छ यहाँलाई राहुलजी?
यो सुदूरपश्चिम प्रदेश सरकारको प्रमुख सचिव जस्तो उच्च पदस्थ अधिकारीले जुन सञ्चारकर्मीलाई सूचना माग्न जाँदा, समाचारको कुनै समाचारका लागि चाहिँ इन्फर्मेसन माग्न जाँदा जुन अभद्र व्यवहार गरिएको छ, यसको जति धेरै निन्दा गरे पनि कम हुन जान्छ। यो लेभलको व्यक्तिले, नेपाल सरकारको यति उच्च पदस्थ व्यक्तिले जुन पत्रकारहरूलाई तपाईँहरूको अनलाइनमा राखिएको भिडियो मैले हेरेँ, त्यो भिडियोमा हेर्दा जुन प्रमुख सचिव जस्तो व्यक्तिले जुन सञ्चारकर्मीहरूलाई गलत्याएर कठाला समातेर चाहिँ आफ्नो कार्यकक्षबाट बाहिर निकाल्नु भएको छ, यो घटनाको नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समिति घोर भर्त्सना, घोर निन्दा गर्दछ। सुदूरपश्चिम प्रदेश सरकारलाई यस्तो सञ्चारकर्मीलाई राज्यको चौथो अङ्ग, जनताको नागरिकको सूचनाका लागि चाहिँ जुन दिनरात लडिराखेको चाहिँ जुन वर्ग छ पत्रकार, त्यस्तो संवेदनशील पेसामा लागेका व्यक्तिहरूलाई जुन यस्तो खालको चाहिँ अभद्र व्यवहार गर्ने प्रमुख सचिवलाई म कारवाहीका लागि प्रदेश सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो लेभलको व्यक्तिलाई हामीले सूचना माग्न जाँदा कसरी सूचना दिनुपर्छ भनेर सिकाइराख्नु पर्दा यो लाजमर्दो कुरा हो। नेपाल सरकारको यो उच्च तहको व्यक्तिलाई जनताले या राज्यका निकायका कुनै व्यक्तिले या पत्रकारले सूचना माग्दा कस्तो व्यवहार गर्नुपर्छ, राज्यको कुन कुन व्यवस्था छ सूचना उपलब्ध गराउने भन्ने कुरा सिकाइराख्नु पर्दा चाहिँ सिकाइराख्नु चाहिँ
भने उहाँले जुन अभिव्यक्ति दिनुभयो, तपाईँको वाहियात प्रश्नको मसँग कुनै जवाब छैन, वेबसाइटमा छ, वेबसाइटमा हेर्नुहोस् भन्नुभयो, तर जुन सूचना माग गरिएको छ त्यो वेबसाइटमा छैन। योगेशजी, तपाईँलाई मैले जानकारी गराएँ, तारलामा तामाङ र नन्दकुमारी बमको चाहिँ उपचार खर्च बापत गरिएको रकमको विवरण अहिले पनि अनलाइनमा छैन, तपाईँ हेर्न सक्नुहुन्छ होइन। कैयौँ विवरणहरू हेर्ने हो भने उहाँहरूको भ्रमण खर्चहरू भयो होइन, सेवा सुविधाको विषय र उहाँहरूले छुट्याएको बजेट र हरेक तलब सेवा सुविधाको विषयमा सोधिएका कैयौँ सूचना माग गरिएको छ, उहाँहरूले वेबसाइटमा राखेको छ भनेर भन्नुभयो, तर निवेदन दिने निवेदनकर्तालाई एकपटक पनि उहाँहरूले जानकारी गराउनु भएन। बरु चाहिँ कार्यालयमै पुगेका चाहिँ पत्रकारमाथि चाहिँ उहाँहरूले तपाईँले समय नलिकन कार्यकक्षभित्र प्रवेश गर्ने भनेर उहाँले भन्नुभयो। त्यति सहज हुन्छ होला र प्रदेशका प्रमुख सचिवको कार्यकक्षमा छिर्न योगेश रावलजी?
एकदमै कुनै पनि नागरिकले सूचना माग्दा मैले वेबसाइटमा राखिदिएको छु, त्यही वेबसाइटबाट लिएर जानुहोस् भन्ने जस्तो गैर जिम्मेवारी चाहिँ जवाब हुनै सक्दैन। राज्यले कुनै पत्रकारले चाहिँ सूचना माग्दा त्यसलाई के कसरी दिने हो भन्ने त राज्यको चाहिँ ऐन कानुनमा छ त। यदि सूचनाको हक प्रयोग गरेर मागेको हो भने त्यही खालको चाहिँ प्रक्रिया, त्यही खालको समयावधि चाहिँ कुराको त हेक्का सबैले राख्न चाहिँ जरुरी छ।
अन्त्यमा राहुलजी, पत्रकारहरूमा पनि एकता नभएको कुरालाई यहाँ स्वीकार्न तयार हुनुहुन्छ हुनुहुन्न?
होइन, पत्रकारमा एकता होइन, पत्रकारमा एकता छ। व्यावसायिक पत्रकारिताका लागि, नेपालको पत्रकारिताको विकासका लागि सबै पत्रकारहरू चिन्तित हुनुहुन्छ। के तपाईँ चिन्तित हुनुहुन्न? के म चिन्तित छैन? हामी सबै चिन्तित छौँ। पत्रकारिताभित्र केही गलत मान्छेहरू पनि हुन सक्छन्, पत्रकारिताको आडमा चाहिँ केही गलत गर्ने नियतका मान्छेहरू पनि हामी बीच हुन सक्छन्।
हो,
त्यस्ता व्यक्तिहरूलाई समयमा चिन्न जरुरी छ। हामी सबै पत्रकारिताको मर्यादाका लागि, पत्रकारिताको व्यावसायिक हकहितका लागि हो भन्ने कुरा त जगजाहेर नै छ नि। हामी सबै त्यसैका लागि लडिराखेका छौँ। हाम्रा भित्रमा पनि केही गलत मान्छेहरू छन्। पत्रकारिता पेसालाई नै चाहिँ गलत बाटोमा डोर्याउने र पत्रकारिता पेसाको आडमा चाहिँ गलत काम गर्नेहरू यदि पत्रकार छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि हामीले गलत तयार संरक्षणबाट बाहिर निकाल्नु।
वास्तवमै स्वच्छ एउटा पेसा छ भने पत्रकारिता पेसा हो सर होइन। हामीले जनताको लागि काम गरिरहेका छौँ, तपाईँलाई थाहा छ, तपाईँ पनि रात दिन अहोरात्र खटिरहनु भएको छ योगेश रावलजी, तर यो पेसालाई मर्यादित बनाउनु पर्छ जस्तो हामीलाई लाग्छ। यहाँले पनि बडो महत्त्वपूर्ण विचार राख्नुभयो, अन्त्यमा के भन्नुहुन्छ?
हो, तपाईँ हाम्रो सबैको काँधमा यो जिम्मेवारी छ। यदि पत्रकारितालाई मर्यादित बनाउने हो, पत्रकारितालाई गरिमामय पेसा बनाउने हो, हिजो पत्रकारहरूप्रति समाजको, राजनीतिक दलको सबैको चाहिँ जुन धारणा, गरिमामय धारणा थियो, त्यो धारणालाई चाहिँ पुनर्जीवित गर्ने हो भने हामी सबै सुध्रिन जरुरी छ, हामी सबै करेक्सन हुन जरुरी छ। हामी भित्रका पत्रकारितालाई बदनाम गर्ने, पत्रकारिताको खोल ओढेर चाहिँ गलत धन्दा गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सबैले चिन्न जरुरी छ। त्यसका लागि हामी सबै जो पत्रकारिता जुन बिग्रिएको अवस्थाका प्रति चिन्तित छौँ, सबै पत्रकारहरू चाहिँ एक ठाउँमा उभिन चाहिँ जरुरी छ।
Thank you so much, thank you so much sir, thank you so much, बडो महत्त्वपूर्ण दिनुभयो समय, thank you so much.
एक ठाउँमा उभिन म आह्वान गर्न चाहन्छु। धन्यवाद, धन्यवाद नवराजी।
यतिखेर हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश पत्रकार महासंघका महासचिव हुनुहुन्थ्यो यतिखेर योगेश रावल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यतिखेर टाइम चेकमा जान्छु, यसपछि फेरि कुराकानीमा आउँछु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
हाम्रो यस मेगा गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, हुड, ट्र्याक सुट, ट्राउजर,
ढङ्गले अलिकति संवेदनशील भएर कुराकानी गर्नुहोस्।
म एउटा कुरा भन्छु, सूचना माग गर्ने सञ्चारकर्मीले मात्र होइन कि एउटा सर्वसाधारण नागरिकले पनि गर्न सक्छ।
म धेरै गर्ने सबै सर्वसाधारण नागरिकलाई तपाईँसँग क्यामेरा छ भन्दैमा बढी कैसीमची गर्ने कुरा नगर्नुहोस्। मैले के भन्न खोजेको छु भने जे कुरा तपाईँले सोध्नुभयो, खोज्नुभयो, ती कुराहरू जोसुकैलाई सरोकारको विषय हुन सक्छ, जोसुकै नागरिकले हेर्न पाउन सक्छ भनेर वेबसाइटमै राखिसकेपछि त्यहीँ हेर्नुहोस्। मेरो यति हो तपाईँलाई जवाब। त्यस कारणले अब मलाई किन जानकारी दिनु भएन भनेर तपाईँको प्रति प्रश्न चाहिँ यहाँ सान्दर्भिक देखिएन, किनभने भनिएकै कुरा हाम्रा साथीहरूले हाम्रा वर्किङ डेस्कका अफिस।
कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई हेर्दै पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा चाहिँ विभिन्न माध्यमबाट हामीलाई सुन्दै हेर्दै हुनुहुन्छ। खास गरी हामी आज कुराकानी गर्दैछौँ सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव नारायण प्रसाद बिडारीले जुन किसिमको व्यवहार गर्नुभयो यसको विषयमा कुराकानी गर्दैछौँ। अब हामी नारायण प्रसाद बिडारी मुख्य सचिवलाई चाहिँ टेलिफोन लाउने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन भनेर कल्पनाजीले मलाई बाहिरबाट संकेत गर्दै हुनुहुन्छ। प्राविधिक मित्रले हामी उहाँलाई जोड्ने प्रयासमा लागिरहेका छौँ यतिखेर। खास गरी नारायण प्रसाद बिडारीलाई के वास्तवमै यो किसिमको व्यवहारमा किन उहाँ उत्रिन आवश्यक थियो त? के वास्तवमै उहाँले यो किसिमको व्यवहार गर्न उचित हो या होइन? यो किसिमको हामी चाहिँ उहाँलाई चाहिँ सचेत पनि गराउन चाहन्छौँ र उहाँलाई हामी टेलिफोनमा जोड्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत गरिसक्नु भएको छ। अब म जनताका लागि टेलिफोन खुला गर्छु। हिजोको जुन किसिमको व्यवहार कर्मचारीबाट भएको छ, एकजना प्रमुख सचिवबाट यो किसिमको व्यवहारलाई आम जनताले कसरी हेर्नु भएको छ? 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। कृपया अब टेलिफोन तपाईँहरूले गर्न सक्नुहुन्छ। यो जुन हिजो सुदूरपश्चिम प्रदेशका मुख्य सचिव जो हुनुहुन्छ नारायण प्रसाद बिडारी, उहाँले चाहिँ दिनेश एफएम कर्मी जनक विष्ट र त्यसै गरी माउन्टेन टेलिभिजनका चाहिँ कैलाली संवाददाता पदम भट्टमाथि जुन किसिमको व्यवहार गर्दै गलत्याएर उहाँले बाहिर निकाल्नुभयो र वास्तवमै यो किसिमको व्यवहार लोकतन्त्रमाथिको प्रहारको रूपमा हामीले हेरेका छौँ। र जनताका लागि टेलिफोन खुला छ। 091 410 216 को लाइन यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। तपाईँहरूका विचार म सुन्न तयार छु। खास गरी यो किसिमका सूचना माग्ने क्रममा सूचना चाहिँ प्रवाह गर्ने सम्बन्धित निकायले चाहिँ सूचना दिनुपर्छ। हो, केही गल्ती कमी कमजोरीहरू हुन्छन् होला, अनावश्यक रूपमा चाहिँ कसैले कसैलाई चाहिँ तनाव देखाउने, उहाँहरूलाई चाहिँ जबरजस्ती गर्ने होइन, विधि प्रक्रिया र सबै कुराहरू मिलाएर यदि अगाडि बढेको प्रोसेसमा चाहिँ सूचना दिनुपर्ने राज्यको दायित्व पनि हो र राज्यले चाहिँ त्यो पारदर्शिता देखाउन सक्नुपर्छ जस्तो हामीलाई लाग्छ। यतिखेर कोही जनता हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु कार्यक्रम तातो बहसमा। हेलो,
हेलो सर, नमस्ते
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
सर। धन्यवाद सर।
यहाँको परिचय पाउँ सर।
म कैली गाउँबाट सर हरिश बोहरा बोलेको सर, त्यो नम्बरबाट।
ओके हरिशजी, यहाँले विचार राख्न सक्नुहुन्छ हिजोको विषयमा। खास गरी मैले भर्खरै मात्र कुराकानी पनि गरेँ होइन, तपाईँले सुनिसक्नु भएको छ। मैले नारायण प्रसाद बिडारीलाई टेलिफोन लाउने प्रयास गरिरहेको छु, उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई सङ्केत गरिसक्नु भएको छ। खास गरी प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका चाहिँ प्रमुख सचिव नारायण प्रसाद बिडारीले जुन किसिमको व्यवहार देखाए, यो व्यवहारलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो व्यवहार सर एकदम हाम्रो एउटा जनताको नजरमा चाहिँ भएको व्यवहार भनेको एकदम घृणित व्यवहार हो। यो घृणित उनको चाहना हो। जब जनताको लागि सूचित तरिकाले सूचनाको अधिकार पाउनको लागि जो पत्रकारहरू त्यो भित्र पस्छन् भने जो जनतालाई त्यो सूचना प्रकाशित गर्नको लागि त्यत्रो एउटा सङ्घर्ष गरिरहेको छ, एउटा नेपाल सरकारको चौथो अङ्ग भएको पत्रकार महासङ्घमा त्यस्तो किसिमका उनले अभद्र व्यवहार गर्नु भनेको यो चाहिँ एकदम मान्छेमा धेरै जस्तो यो घृणित कारण हो। त्यो कारणले गर्दाखेरिमा आउँदो दिनमा 2062 63 सालको जनआन्दोलन पनि त्यत्रो सारा सङ्घर्ष गरेर भनौँ पत्रकारले अहिले आज त्यो गणतन्त्रको जगमा बसेर तिनीहरू त्यो खाइरहेछन् भने आज पत्रकार के अरे भन्नु पत्रकारमा त्यस्तो हातपात गर्नु, त्यसो भए क्यामेरा खोज्नु, तोड्नु फोड्नु भनेको त्यो एकदम घृणित नीति हो। त्यो घृणित नीतिलाई यिनीहरूले सुधार्नुपर्छ। यदि घृणित नीति यो प्रति यिनीहरूले यस्तै किसिमको व्यवहार गर्ने हो भने जनता आज पत्रकारको माथि जनता ओर्लिएर त्यस्ता गर्ने व्यक्तिलाई चाहिँ गलती गरेर त्यसै पत्रकारलाई भित्र निकाल्यो, त्यही गलती गरेर तिनीहरूलाई निकाल्नुपर्छ।
हरिशजीलाई के लाग्छ, तपाईँलाई के लाग्छ? खास गरी कर्मचारीले एउटा भनौँ न अनुशासित भएर देखाउनु पर्ने ठाउँमा पत्रकार तपाईँ यो प्रश्न नगर्नुहोस्, यो प्रश्नको वाहियात प्रश्नको मसँग जवाब छैन, तपाईँ गएर हेर्नुहोस् अनलाइनमा, वेबसाइटमा मैले राखिदिएको छु, यो किसिमका चाहिँ तर्क उहाँले देखाउनु भयो, दिनुभयो। यहाँले के भन्नुहुन्छ त? खास गरी के वास्तवमै आम जनताले सूचना माग्नु या पत्रकारले सूचना माग्नु एउटा शिष्टता हुन्छ नि त, शिष्टाचार रूपमा पनि उहाँले त्यो पेश गर्न सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो, तर त्यो किसिमको गलत आएर बाहिर निकाल्नु पर्ने, दुर्व्यवहार गर्नुपर्ने होइन, त्यो गर्न आवश्यक थियो त उहाँले?
हजुर सर, त्यो त मैले भने सर, त्यो एकदम घृणित नीति हो, घृणित कार्य हो त्यो। यदि जनताले पाउनुपर्ने सूचना, एउटा सूचनाको अधिकारलाई उनीहरूले किन लुकाउनु परेको थियो? यदि उनीहरूको त्यो कालो के अरे दारमा कालो नभएको भए किन त्यो सूचना लुकाउनु परेको थियो? जनताले पाउने अधिकारलाई किन उनीहरूले घृणित के अरे कोठित गर्नुपर्ने थियो? त्यो पत्रकारलाई किन सूचना दिन सकेन? र कारण के हो? त्यो कुनै मन्त्रीको कसैको निर्देशनमा त्यो काम भएको हो कि या व्यक्तिगत उहाँले त्यो गर्नुभएको हो कि या जनताको तिरेको करबाट तलब खाइरहेको एउटा त्यत्रो सचिवले एउटा पत्रकारमा त्यत्रो अभद्र व्यवहार गर्नु भनेको त्यो जनताको लागि एकदम अति कठिन कुरो गरेको हो।
के वास्तवमै तपाईँहरूलाई लाग्छ के हामीले गलत गरिरहेका छौँ, पत्रकारले वास्तवमै के गलत कुराहरू माग गरेका जस्तो लाग्छ?
जनताप्रतिको
हामीले चाहिँ के हाम्रो के हुन सक्छ व्यक्तिगत स्वार्थ, एउटा कुरा भनिदिनु न।
एकदम सर। त्यसमा के छ भने सर भने पत्रकार हो, वास्तविक कुरो पनि भने नि एउटा सरकारको र जनताको एउटा चौथो अङ्ग हो। उहाँले कुनै पनि सूचनाको अधिकार जनतामाथि पुगाउने अङ्ग एउटा नैसर्गिक अधिकार पनि छ। उहाँलाई चाहिँ नेपाल सरकारले पनि तोकेको उहाँलाई दिएको उनलाई अधिकार हो। उनले गलत कुनै सूचना प्रकाश गरेको छैन।
उनीहरू व्यक्तिगतमा आघात आउने किसिमको सूचना प्रकाशित गर्ने थिएनन्। उसले जनताले पाउनुपर्ने जो सूचनाको अधिकार हो, जुन भएका विकासका पूर्वाधारहरू, गरेको खर्चहरू, जो विवरणहरू छ, त्यो टोटल विवरणहरूको उहाँले दिनुपर्ने हो। तर मैले भने नि दालमा कालो भएको कारणले गर्दाखेरिमा उनीहरूले त्यो सूचना लुकाउन खोजेको र पत्रकारमाथि त्यो किसिमको हातपात गरेको र जनताको अधिकारलाई चाहिँ कुण्ठित गरेको हो सर त्यो।
हस् हस् हस्, thank you so much Harishji. हामीले कुराकानीका लागि टेलिफोन खुला गरेका छौँ। 091410216 लाइनमा यहाँले पनि टेलिफोन गर्न सक्नुहुन्छ। खास गरी हामीले विभिन्न शीर्षकमा चाहिँ सूचना माग गरेका थियौँ। तपाईँहरूले भ्रमणमा कति खर्च गर्नुभयो, कति सेवा सुविधा लिनुभयो र औषधि उपचारमा कति खर्च गर्नुभयो, कति इन्धन खर्च गर्नुभयो, तपाईँहरूका पिएहरूले कति खर्च गरे, मन्त्री परिषदबाट कति चाहिँ तपाईँहरूले खर्च गर्नुभएको छ, विदेश कति घुम्नुभयो, यी किसिमका चाहिँ खर्चको माग गरेर जुन किसिमको भनौँ न सूचना माग गरियो, त्यो सूचना दिन प्रदेशका चाहिँ मुख्य सचिव नै आनाकानी गर्न थालेपछि अब आफै बुझ्नुहोस् तपाईँहरू। यतिखेर कोही जनता हामीसँग हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते
केपीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब भन्नुहोस्, यहाँले विचार राख्नुहोस्, खास गरी हिजोको व्यवहारलाई यहाँले कसरी हेर्नु भएको छ, नारायण प्रसाद बिडारीको व्यवहारलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
नवराजी, यो तपाईँले बेला मौकामा जुन चिजहरू उत्थान गरिराख्नु भएको छ त्यसको निम्ति चाहिँ दिनेश एफएम र दिनेश एफएमको सारा परिवारलाई चाहिँ हामीले शुभकामना दिने गर्छ र धन्यवाद दिनुपर्छ। यो जुन तपाईँले विषय उठाइरहनु भएको छ यो वास्तवमा तपाईँको पत्रकारहरू भनेको मान्छे बिरामी हुँदा तपाईँको हस्पिटल जान्छ, त्यही किसिमले तपाईँको मान्छे तपाईँको निमुख जनताहरूले अन्याय अत्याचारमा परेको बेला र अन्य यो कार्य विभिन्न किसिमको दमनमा परेको बेला पत्रकारलाई गुहारेर उसले आफ्नो पीडालाई अगाडि ल्याउँछ, सार्वजनिक गर्छ। पत्रकार भनेको संसारकै एउटा चौथो अङ्ग मानिन्छ। यो पत्रकारमाथि चाहिँ यो व्यवहारहरू जुन गरिराख्नु मलाई लाग्छ यो त्यति सान्दर्भिक कुरोहरू होइन, एउटा कुरो। दोस्रो कुरो के भने हामीले दुईटा एङ्गलबाट जहिले पनि हेर्नुपर्ने जरुरी पनि हुन्छ। पत्रकारमाथि चाहिँ व्यवहार पहिलो कुरो चाहिँ त्यसले जुन व्यवहार गर्यो त्यो गर्नु नहुने, दोस्रो कुरो त्यो व्यवहार गर्नुको उद्देश्य के थियो, त्यसमा केही रहस्य छ कि, केही कारण छ कि, अथवा पत्रकारहरू कुनै पार्टीको कार्यकर्ता बनेर आएको छ कि, अथवा के को निम्ति कसरी आएको छ, त्यो चिज चाहिँ त्यो के अरे सम्बन्धित निकायले बुझ्नुपर्ने थियो। त्यो पनि नबुझेर तिनले जुन व्यवहारहरू गरे त्यो मलाई लाग्छ यो संसारमै एउटा तपाईँको